नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई म आइपिओ के हो, म्युचुअल फन्ड के हो, डिबेन्चर के हो, राइट सेयर के हो भन्ने बारेमा यो विषयमा तपाईलाई म जानकारी दिँदैछु। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। आइपिओ भनेको सेयर बजारमा सबैभन्दा प्रख्यात एउटा शब्द हो, जसले कुनै पनि कम्पनीहरूलाई आफ्नो पुँजी जुटाउनका लागि कम्पनीले पहिलोचोटि आफ्नो नियामक निकाय नेपाल धितोपत्र बोर्ड मार्फत अनुमति लिएर जारी गर्ने भनेको आइपिओ हो। आइपिओ मूलत 100 रुपियाँमा जारी गरिएको हुन्छ। पछिल्लो समय वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइहरूका लागि र स्थानीय बासिन्दाको लागि र सर्वसाधारणका लागि गरी तीन किसिमका तीन भागमा आइपिओ निष्कासन गरिन्छ। जलविद्युत कम्पनीहरूको विशेषतः तीन भागमा चाहिँ आइपिओहरू जारी गरिएको हुन्छ। पहिलोचोटि आइपिओ जारी गरिएको वैदेशिक रोजगारमा र स्थानीय बासिन्दाका लागि पहिलोचोटि आइपिओ जारी गरिन्छ र दोस्रो चरणमा आइपिओ जारी गर्दा आम सर्वसाधारणका लागि जारी गरिन्छ। आइपिओ जारी गरिसके पछाडि कम्पनीले बाँडफाँड गर्छ र बाँडफाँड पछाडि जसलाई आइपिओहरू परेको हुन्छ उनीहरूको डिम्याट खातामा आइपिओहरू पठाउने कामहरू हुन्छ। तर आइपिओको बारेमा अन्य थप जानकारी दिँदाखेरि आइपिओमा तपाईले मूलत 100 रुपियाँमा आइपिओ किन्न सक्नुहुनेछ। मूलत हामीले 10 किताका लागि आवेदन दिनुपर्ने हुनेछ र कतिपय कम्पनीहरूको फन्डामेन्टल टेक्निकल एनालाइसिसहरू स्ट्रङ भएको कम्पनीहरूले भने थप प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने हुन्छ। 100 रुपियाँमा थप प्रिमियम मूल्य जस्तो अब 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, 135, 140 जति थप गरिएको छ त्यति जोडेर अनि कति हुन्छ र त्यही हिसाबले 10 किताका लागि हामीले आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारका लागि भने आइपिओ भनेको आम सर्वसाधारणलाई छुट्याइएकोमा 10% छुट्याइएको हुन्छ भने म्युचुअल फन्डको लागि 5%ले छुट्याइएको हुन्छ र त्यसपछि कर्मचारीहरूका लागि 5%ले छुट्याइएको हुन्छ। आइपिओ भनेको यही हो तपाईलाई जान्नुपर्ने र आइपिओमा तपाईले सबैले आइपिओमा आवेदन दिन सक्नुहुनेछ, किनकि आइपिओ यो कम्पनी राम्रो छ, यो कम्पनी नराम्रो छ, यो कम्पनीमा आइपिओ किन्दाखेरि अब घाटामा गइन्छ कि आफूले लगानी गरेको पुँजी पैसाहरू डुब्छ कि भन्ने चिन्ताहरू लिनुपर्ने पर्ने छैन। र एफपिओ भनेको चाहिँ कम्पनीले पहिलोचोटि लगानी जुटाउँदाखेरि 50 करोड बराबरको पैसाहरू उसले कलेक्ट गर्यो भनिसकेपछि उसलाई अझ थप पैसाको आवश्यक पर्यो भनिसके पछाडि कम्पनीले अब पनि एफपिओ फर्दर पब्लिक अफरिङ जारी गर्दछ, जुन चाहिँ तपाईहरुले एकैचोटि सबैले वैदेशिक रोजगारमा रहेका र स्थानीय बासिन्दा अनि त्यस पछाडि आम सर्वसाधारणले सबैले एकैचोटि आवेदन दिन सकिनेछ, किनकि यसको लागि वैदेशिक रोजगारमा छुट्याएको कोटाहरू हुँदैन, कुनै पनि व्यक्तिलाई कोटा छुट्याएको हुँदैन। र एफपिओ भनेको किनकि आइपिओ जारी गर्दा पहिलोचोटि कम्पनीले आइपिओ जारी गर्छ र त्यो बेलामा कोटा छुट्याएको हुन्छ र दोस्रोचोटि जारी गर्दाखेरि एफपिओमा कोटाहरू छुट्याएको हुँदैन, आइपिओकै मूल्यमा एफपिओहरू पनि भर्न पाइन्छ, तोकिएको समयमा आवेदन दिन सकिनेछ। र अर्को राइट सेयरको बारेमा कुराकानी गरौँ। राइट सेयर भनेको के हो भने अब तपाईले जस्तो धरम खोला हाइड्रो पावरको तपाईलाई 10 किता आइपिओ परेको छ र धरम खोलाले आफ्नो पुँजी जुटाउनका लागि उसले फेरि 1:1 मतलब 100% चाहिँ उसले फेरि राइट सेयर जारी गर्न सक्नेछ। अनि त्यो राइट सेयर जारी गरेको सेयर चाहिँ यदि तपाईसँग 10 किता छ र तपाईले फेरि कम्पनीले जारी गरेको सेयरमा तपाईले थप 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यदि 100% छ भने 10 किता।
यदि छैन 0.50 अथवा 50% छ भने तपाईले 5 किताका लागि आवेदन दिन सक्नुहुनेछ। त्यो भनेको राइट सेयर हो। र राइट सेयर भनेको जसको कम्पनीमा जुन कम्पनीले राइट सेयर जारी गर्दैछ, हकप्रद सेयर जारी गर्दैछ र त्यो कम्पनीको सेयर तपाईसँग छ भने तपाईले आवेदन दिन सक्नुहुनेछ। राइट सेयर पनि तपाईको आइपिओकै भाउमा, आइपिओको रेटमा भर्न पाउनुहुनेछ। र जसको हातमा, जसको खातामा सेयरहरू छैन त्यो मान्छेले राइट सेयर भर्न मिल्ने छैन। अर्को म्युचुअल फन्ड भन्ने बारेमा तपाईलाई म कुराकानी गर्छु। म्युचुअल फन्ड भनेको चाहिँ के हो र यसलाई चाहिँ किन हाम्रो नेपाली पुँजी बजारमा चाहिँ तपाईले त्यति राम्रोसँग चाहिँ लगानीकर्ताहरू चाहिँ हाबी हुँदैन त? म्युचुअल फन्ड भनेको चाहिँ तपाईको गृहिणी, विद्यार्थी, सानो सानो बालबालिका, किशोरीहरू जो घरमै बस्नुहुन्छ, बेरोजगारी हुनुहुन्छ, उहाँहरूको चाहिँ सानो सानो पैसाहरू चाहिँ कलेक्सन गरेर पुँजी बजारमा लगानी गर्ने हो। र उहाँहरूलाई चाहिँ एउटा नलेज पनि हुँदैन, सेयर कुन बेला किन्ने, कुन बेला बेच्ने, अनि कुन चाहिँ सेयर चाहिँ राम्रो छ, कुन चाहिँ सेयर चाहिँ नराम्रो छ, अनि अब राम्रो कम्पनीको सेयर अलिकति धेरै महँगो हुन्छ, नराम्रो कम्पनीको सेयर भने अलि सस्तो हुन्छ, त्यसको बारेमा पनि केही पनि अब राम्रो जानकारी पनि छैन। अब धेरै अब ठुलो राम्रो कम्पनीहरूको सेयर किन्न महँगो छ, त्यत्रो महँगो सेयरमा अब 20,000, 40,000, 4,000, 5,000 त्यस्तो प्रति किता सेयरहरू हुन्छ। अनि त्यो कम्पनीको त्यति पैसा लगानी गर्ने क्षमता पनि छैन भनिसके पछाडि त्यस्तो मान्छेहरूको लागि तपाईँले म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुनेछ। जस्तो तपाईँ 10, 5, 100, 50 गरेर तपाईँले 1,000 रुपियाँ, मिनिमम 1,000 रुपियाँमा तपाईँले म्युचुअल फन्डमा तपाईँले आइपिओहरू, म्युचुअल फन्डको आइपिओहरू भर्न सक्नुहुनेछ। म्युचुअल फन्डहरू भनेको चाहिँ लगानी व्यवस्थापन एउटा समिति, कुनै पनि एउटा क्यापिटल, कुनै पनि एउटा ब्याङ्कहरूले, कुनै पनि एउटा वित्तीय संस्थाहरूले जारी गर्न सक्नेछ। र जुन कम्पनीहरूको चाहिँ एउटा टेक्निकल एउटा कोर टिमहरू रहेको हुन्छ र त्यो कोर टिमहरूले चाहिँ सबै कुराहरू एनालाइसिस गरेर, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिसहरू सबै कुराहरू गरेर कुन चाहिँ कम्पनीको सेयर राम्रो छ, कुन चाहिँ कम्पनीले राम्रो रिटर्नहरू दिन्छ, राम्रो बेनिफिटहरू दिन्छ, त्यो कम्पनीहरूमा सेयरहरू फेरि अब थोरै मात्रामा होइन, अब सबैको सानो सानो पैसाहरू लगानी एउटा ठुलो एउटा लगानीहरू जोडेर अनि त्यसले किनेर अनि त्यसबाट वार्षिक रूपमा जस्तो अब दसैँ तिहारको छेकमा चाहिँ अनि वितरण गर्दछ, लाभांशहरू वितरण गर्दछ। त्यो चाहिँ म्युचुअल फन्डहरू हो। र म्युचुअल फन्डमा लगानी गर्दाखेरि कुनै पनि रिस्कहरू पनि छैन, त्यति अब डराउनु पर्ने अवस्था पनि हुँदैन म्युचुअल फन्डहरू भनेको, किनकि लगानी व्यवस्थापक विज्ञहरूको कोर टिमहरूले त्यो कम्पनीको बारेमा सबै विस्तृत ज्ञान लिएरै अनि मात्रै लगानी गर्नुहुन्छ र त्यसबाट आएको मुनाफा चाहिँ हरेक दसैँ तिहारको छेकमा चाहिँ प्रत्येक वर्ष वितरण गर्नुहुन्छ। र अर्को डिबेन्चर। डिबेन्चर भनेको चाहिँ के हो? डिबेन्चर भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ लगानी गर्नका लागि आम सर्वसाधारणसँग चाहिँ ऋणहरू लिनुहुन्छ। त्यो ऋण भनेको चाहिँ ब्याज दरमा चाहिँ एउटा फिक्स एउटा रेटहरू तय गरेको हुन्छ। अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने 7%, 8%, 9%, 10% अनि 4%, 3% त्यस्तै अब रेटमा ऋणहरू लिएको हुन्छ। जुन ऋण चाहिँ ब्याङ्कको ब्याज दर बढ्दा बढ्ने, घट्दा घट्ने त्यो हुँदैन, किनकि त्यो ऋण पत्र चाहिँ मिनिमम चाहिँ 5 वर्षदेखि लिएर 10 वर्षसम्म चाहिँ एकमुष्ट ऋणहरू लिने हुन्छ र त्यो लिएको ऋण चाहिँ अनि जस्तो अवस्थामा भए तापनि जति तोकिएको छ त्यो ब्याज दर चाहिँ त्यो कम्पनीले चाहिँ जो जो ऋणहरू, जो जसले डिबेन्चरहरू लिनुभएको छ उहाँहरूलाई चाहिँ 3-3 महिनामा, 6-6 महिनामा अथवा 1 वर्षमा ट्याक्स कर कटौती गरेर त्यस पछाडि तपाईँको खातामा आफ्नो ब्याज चाहिँ तपाईँलाई हालिदिइराखेको हुन्छ। त्यो चाहिँ तपाईँको 7 वर्षको लागि, 10 वर्षको लागि त्यसो हुन्छ। अब त्यो चाहिँ कम्पनीहरूका आफ्नो कस्तो अब ऋणहरू लिएर अनि कति ब्याज दरमा लिने भन्ने कुराहरू हुन्छ। ऋणपत्रहरू लिँदाखेरि चाहिँ तपाईँको मिनिमम 25,000 लगानी गर्नुपर्ने हुन्छ। एक किताको 1,000 पर्न जान्छ। त्यो भएर हामी अब नयाँ लगानीकर्ताहरूले, अलिकति पैसाहरू कम भएको मान्छेले डिभेन्चरभन्दा म्युचुअल फन्डहरूतिर किन्दाखेरि राम्रो हुन्छ। सो तपाईँले चाहिँ अब डिभेन्चर किन्नका लागि तपाईँसँग पर्याप्त पुँजी छ भने तपाईँले डिभेन्चर किनेर तपाईँ लगानी गर्न सक्नुहुनेछ, त्यसमा निर्धक्क। तर तपाईँसँग लगानी पर्याप्त मात्रामा छैन भने चाहिँ तपाईँ म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ। सो तपाईँलाई मैले आज जानकारी दिएँ आइपिओ के हो, एफपिओ के हो, राइट सेयर के हो, अनि म्युचुअल फन्डहरू के हो, अनि त्यस पछाडि गरेर अनि डिभेन्चर के हो भन्ने बारेमा तपाईँलाई मैले सामान्य एउटा जानकारी दिएँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यदि तपाईँलाई कुनै विषयमा अब जानकारी बुझ्न छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र त्यो सम्बन्धी भिडियो म बनाउने छु। धन्यवाद।